कन्टेक्स्टमा यो चाहिँ पर्यटन, यो चाहिँ टुरिज्म सेक्टर एउटा चाहिँ इकोनोमीलाई चाहिँ अपलिफ्ट गर्नुको लागि इन्जिनको रूपमा यो चाहिँ सेक्टरलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अगाडि अझ प्रभावकारी रूपले चाहिँ अगाडि बढाउनुको लागि त्यसमा चाहिँ ध्यान चाहिँ दिनु जरुरत छ जस्तो मलाई चाहिँ लागेको छ। हुन त अब हामी भन्छौँ यो चाहिँ पोलिटिकल स्टेबिलिटी पछि यो चाहिँ जुन इकोनोमिक स्टेबिलिटी र चाहिँ जुन भनौँ न सबै कुरालाई चाहिँ अलि सन्तुलित रूपमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउने, समाजलाई अगाडि बढाउनुको लागि हामी सबैले चाहिँ यो चाहिँ टुरिज्म सेक्टरबाट चाहिँ जुन नेपाली समाजमा दिन सक्ने चाहिँ जुन यसको चाहिँ योगदान छ, त्यो योगदानलाई अझ हामीहरूले त्यो काम गर्नेहरूको भनौँ न अब होटल एसोसिएसन अफ नेपालै होला, त्यस्तै ट्यानको होला, क्यानको होला, यी सबै सेक्टर्सहरूको प्रब्लम्सहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसमा चाहिँ हामीहरूले खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान सरकार छ, यो चाहिँ पार्लियामेन्टको सबभन्दा लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर बनेको सरकार, यो सरकारले गएको यो चाहिँ जुन इलेक्सनपछि बनेका सरकारहरूबाट जुन एउटा चाहिँ अस्थिरता कायम गर्दाखेरि जुन एउटा स्थिरता कायम गर्नेमा त्यो अभाव भएको कारणले गर्दाखेरि हामीले चाहिँ पोलिटिकल स्टेबिलिटी दिनको लागि यो दुवै पार्टीहरू मिलेर अरू पार्टीहरूलाई पनि समेटेर अहिलेको यो वर्तमान सरकार चाहिँ छ। र यो सरकार खास गरेर जनताको पक्षमा, जनताको लागि यो सरकारले अब चाहिँ हामीले चाहिँ काम सशक्त रूपमा चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र खास गरेर अब यो चाहिँ जुन टुरिज्म खास गरेर हाम्रो चाहिँ भनौँ न अब एडभेन्चर टुरिज्मलाई पनि यो नेपाल चाहिँ एकदम एउटा चाहिँ डेस्टिनेसनकै रूपमा चाहिँ डेभलप भइरहेको छ। एडभेन्चरिजम टुरिज्म मात्रै नभइकन अब चाहिँ भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर यो चाहिँ जुन माउन्टेन क्लाइम्बिङदेखि लिएर यो चाहिँ स्काई, यो चाहिँ डम्पी अब यो के भन्छ स्काई डाइभिङदेखि लिएर सबैमा यो सेक्टरमा चाहिँ धेरै स्कोप भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यसमा अलिकति अब चाहिँ ध्यान दिएर चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी चाहिँ लाग्नुपर्छ। र नेपाल सरकारको काम भनेको के हो त भन्दाखेरि यो चाहिँ निजी सेक्टरलाई, प्राइभेट सेक्टर्सहरू जो होटलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर यो चाहिँ भनौँ न विभिन्न यो चाहिँ ट्राभल टुर्स, यो चाहिँ जुन भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर सबैमा काम गरिरहेको छ, उहाँहरूलाई काम गर्दाखेरि अप्ठ्यारा परेका त्यस्ता चाहिँ अब्सट्याकल्सहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ हटाउने र चाहिँ सहज रूपमा आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्ने कुरामा चाहिँ हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ म भन्न चाहिँ चाहन्छु।
कल्चरलाई देखाउनका लागि विदेशीहरूलाई निम्त्याउने, विदेशीहरूलाई निम्त्याउँदै गर्दा अथवा स्वदेशी कोही पर्यटक कहीँ जान खोज्छ, हेर्न खोज्छ भने छोटो समयमा बढीभन्दा बढी उसले हेर्न खोज्छ, अन्वेषण गर्न खोज्छ, अध्ययन गर्न खोज्छ। त्यसका लागि नागरिक उड्डयन क्षेत्र महत्त्वपूर्ण हुनुपर्छ। यहाँ क्यानको साथीहरू हुनुहुन्छ, नेपाल एयरलाइन्सको साथीहरू हुनुहुन्छ। हामीसँग दुईटा चुनौती छन्, ती दुईटा चुनौती हामीले समाधान गर्नुपर्नेछ। एउटा नेपाली आकाश सुरक्षित छैन भन्ने जुन खालको भाष्य बनेको छ, त्यो दिशामा हामीले हाम्रो उड्डयन क्षेत्रलाई सुरक्षित छ भन्ने कुराको प्रत्याभूति गर्ने गरी सम्पूर्ण मेहनत गर्नुपर्नेछ एकातिर भने, अर्कोतिर नेपालको आकाश सुरक्षित छैन भन्ने जुन भाष्यलाई प्रचारबाजी गरिएको छ, त्यो प्रचारबाजीलाई पनि रोक्नुपर्नेछ। नेपालको आकाश सुरक्षित छ, नेपालको आकाश हामी सुरक्षित ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्छौँ भन्ने त्यो विश्वास हामीले देश र विदेशमा फैलाउनु पर्नेछ। अर्कोतिर हामीसँग राष्ट्रिय ध्वजावाहक छ। राष्ट्रिय ध्वजावाहक यतिखेर हामीले कमजोर भएको अवस्थामा, दुर्बल भएको अवस्थामा पाइरहेका छौँ। यसलाई सबल बनाउनु पर्नेछ। सबल बनाउने यसका दुईटा उपाय छन्। एउटा, यसको व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउनु पर्नेछ। अर्को, हामीले एयरलाइन्स पनि भन्ने, हामीले प्लेन पनि नकिन्ने, पुराना भएका प्लेन बेलामा सिचेक नहुने, मेन्टेनेन्स नहुने, ती ग्राउन्डेड हुने, नयाँ प्लेन किन्न पनि आँट नगर्ने। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, यदि प्लेनै भएन भने नेपाल एयरलाइन्सको अर्थ रहँदैन। प्लेन चाहिन्छ। त्यो नेपाली आकाश, सुरक्षित आकाशमा हाम्रा प्लेनहरू सुचारू छन् भन्ने कुरा हामीले देखाउनु पर्नेछ। प्रत्येक विदेशीले नेपालमा आउँदै गर्दा म मुस्ताङ जाँदै गर्दा, जोमसोम जाँदै गर्दा म बेलामा फर्किन सक्छु कि सक्दिनँ, त्यहाँ पोखराबाट फ्लाइट नियमित छ कि छैन उसले त्यो हेर्ने गर्छ। र कोही पनि नागरिक मनाङबाट मुस्ताङ ट्रेकिङमा जाँदै गर्दा थोरङ पासमा बाटोमा मलाई कुनै सङ्कट पर्यो, म अप्ठ्यारोमा परेँ भने हेलिकप्टरले उद्धार गर्न सक्छ कि सक्दैन, कति समयभित्र म हस्पिटल पुग्न सक्छु, कति समयभित्र म सुरक्षित ठाउँ पुग्न सक्छु भन्ने कुराको पूर्वानुमान गरेर मात्रै ऊ आउँछ। त्यसैले हाम्रो संस्कृति र पर्यटनलाई, हाम्रो एडभेन्चरलाई यदि हामीले व्यापक बनाउने हो, यसका माध्यमबाट देशको जिडिपीमा अभिवृद्धि गर्ने हो भने हाम्रो आकाश सुरक्षित छ। हामी केही महिनाभित्र, केही वर्षभित्र ठोकुवाका साथ भन्ने छौँ, इयुले भनोस्, अमेरिकाले भनोस्, जोसुकैले भनोस्, नेपालको आकाश सुरक्षित छ। हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ र हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ नेपालको आकाश सुचारू छ। हामीले भनेको बेलामा भनेको पर्यटकलाई भनेको ठाउँमा पुर्याउन सक्छौँ, फिर्ता ल्याउन सक्छौँ भन्ने त्यो आत्मविश्वास बनाउने गरी हामी दृढताका साथ अगाडि बढौँ। म यो पर्यटन दिवसका अवसरमा कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हामीले जो जो ठाउँमा जुन जुन ठाउँमा छौँ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता जनताले, सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने त्यो नैतिक तागत मैले देखाउनु पर्छ। त्यो दिशामा म सबै निकायका प्रमुखहरूलाई र त्यसमा रहनुभएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।